2073 सालको लक्ष्मी पूजाको साँझ थियो। भर्खर डेढ महिना अघि नेपाल विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टर भएका कुलमान घिसिङ काठमाडौँको सिउचाटार सबस्टेसन आइपुग्छन्। लक्ष्मी पूजा भएकोले देशभरको बिजुलीको डिमान्ड एकाएक बढ्नेवाला थियो र अघिल्लो तिहार जस्तै यसपालि पनि कति बेला लाइन जान्छ भन्ने केही टुङ्गो थिएन। इनफ्याक्ट कुलमान आउनुभन्दा केही महिना अगाडिसम्म देशभर औसतमा 10 घन्टा बिजुली जान्थ्यो। तर आज कुलमान र उनको टिमसँग एउटा प्लान छ। कुलमान सबस्टेसनभित्र छिर्छन् र लोड डिस्प्याच सेन्टरमा आइपुग्छन्। डिस्प्याच सेन्टरमा देशभरको विद्युत सप्लाईको लाइभ निगरानी हुने गर्छ र कतै समस्या आइपरे त्यही पहिचान गरेर सल्भ गर्ने सिस्टम पनि हुन्छ। साँझ ढल्दै जान्छ र लक्ष्मी पूजा भएकोले अरू दिनभन्दा आज विद्युतको डिमान्ड 20 प्रतिशतले बढ्नेवाला थियो। कुलमानले यो सबै कुरालाई निगरानी गरिरहेका हुन्छन् र अब कुलमान र उनको टिमको प्लान अनुसार साँझ 5देखि 8 बजेसम्मको पिक टाइममा फ्याक्ट्रीलाई दिने विद्युत सप्लाई घर परिवारलाई बाँड्न थाल्छन् र अवस्था आइपरे भारतबाट आएको विद्युत पनि वितरण गर्ने योजना हुन्छ। उनको लक्ष्य लक्ष्मी पूजाको रात जिरो लोड सेडिङ। कुलमान आफ्नो प्लानमा विश्वस्त थिए र अब पिक टाइम सुरु हुन्छ। साँझ ढल्दै जाँदा काठमाडौँ भ्यालीको विद्युत डिमान्ड 315 मेगावाटसम्म पुग्छ र नेपालभरिकै डिमान्ड 1444 मेगावाट पुग्छ। तर अचम्मको कुरा, त्यस रात कहीँ कतै बत्ती जाँदैन। कुलमानले अब बुझिसकेका थिए, सालको सबैभन्दा बढी विद्युत खपत हुने रातमा पनि घर घरलाई विद्युत दिन सकियो भनेपछि अब नेपालमा लोड सेडिङ हुँदैन। हुन त कुलमानबारे इन्टरनेटमा सयौँ भिडियो बनिसकेका छन्, तर यो भिडियोमा हामी लोड सेडिङ हुनु र हट्नु पछाडिको कारणलाई 3D एनिमेसनबाट बुझ्छौँ र टपिकलाई सेन्सेसनलाइज नगरिकन पक्ष विपक्ष भन्दा पनि तथ्यलाई टेकेर कुलमानका डिसिजन्सलाई पनि एक एक गरी केलाउँछौँ। So let's do this.
आजदेखि भारतबाट नेपाल आउने विद्युतमा व्यापक कटौती, उपत्यकामै लोड सेडिङ हुन सक्ने जोखिम।
अब एक दिन कसैले रोक्यो भने तपाईँले समातेर थुनिन्छ।
मानक चित्तलाई बनाएर अगाडि बढ्नुपर्छ। So load shedding is no more the issue.
हेर्नुहोस्, लोड सेडिङ अन्त्य कसरी भयो भनेर जान्नलाई सुरुमा लोड सेडिङ किन हुन्थ्यो त्यो बुझ्नु जरुरी छ र जब यसको भित्री खेल बुझ्नुहुन्छ तपाईँलाई विश्वास हुनेछ नि यहाँ कस्तो कस्तो लेभलमा चलखेल हुँदै थियो। अब धेरैलाई लाग्छ नेपालमा लोड सेडिङको सुरुवात 2062-63 सालमा राजतन्त्र ढलेपछि सुरु भएको हो, तर काठमाडौँ युनिभर्सिटीको यो रिसर्चलाई हेर्ने हो भने नेपालले विक्रमसम्म 2056 साल आसपास नै विद्युत सङ्कटको सामना गर्नु परेको थियो र यो सङ्कटको खास कारण 90sको दशकमा नेपालमा विद्युतको डिमान्ड बढ्नु र सँगसँगै नयाँ हाइड्रो पावर प्रोजेक्ट्सहरू कम्प्लिट नहुनु पनि थियो। ध्यान दिनुहोस्, नेपालमा त्यति बेला रन अफ रिभर स्टाइलका हाइड्रो पावर थिए। यो हो run of river hydro power, जसमा हुन्छ के भन्दा बर्खा या मनसुन सिजनको बेला खोलामा पानी बढ्ने हुँदा यसले बर्खाभरि विद्युत उत्पादन गर्छ, तर जाडो मौसम या सुक्खा सिजनमा पानी निकै घट्ने हुँदा विद्युत उत्पादन धेरै हुन पाउँदैन। यो समस्यालाई सल्भ गर्न रन अफ रिभरको ठाउँमा अर्को system reservoir based hydro power चाहिन्छ, जसले पानीलाई एउटा रिजर्भेयर या जलाशयमा स्टोर गरेर राख्छ र पछि चाहिएको बेला सुक्खा याममा यही पानी युज गरेर विद्युत उत्पादन गर्न मिल्छ। तर नेपालको प्रब्लम के थियो भन्दा त्यति बेला यो रिजर्भेयर बेस्ड प्रोजेक्ट्सहरू केवल दुईटा थिए, कुलेखानी 1 जसको क्यापासिटी 60 मेगावाट थियो र कुलेखानी 2 32 मेगावाट क्यापासिटी। त्यसैले नेपालमा विद्युतको प्रोडक्सन एउटा सिजनल प्रब्लम नै थियो। तर साल 2057मा यहाँ दोलखा जिल्लामा 60 मेगावाट क्षमताको खिम्ती आयोजना सञ्चालनमा आउँछ, जुन हुन त run of river hydro power नै थियो, तर यो आयोजनाले त्यति बेलाको विद्युतको मागलाई पुरा गर्छ र नेपालको विद्युत सङ्कट केही समयलाई सल्भ हुन्छ। तर यो कुनै लङ टर्म सोल्युसन थिएन, किनभने साल 2063 आइपुग्दा विद्युतको डिमान्ड फेरि बढ्न थाल्छ, जसले गर्दा नेपाल विद्युत प्राधिकरणले अब लोड सेडिङको कन्सेप्ट ल्याउँछ। 2063 सालको माघ महिना सुक्खा यामले गर्दा खोलामा पानीको कमी भएकोले दिनको 3 घन्टा अथवा हप्तामा 21 घन्टाको दरले नेपालभरि नै लोड सेडिङ हुँदैछ भन्ने एउटा खबर आउँछ, जसमा प्राधिकरणले पिक our अर्थात् साँझ 5देखि 8 बजेसम्म पनि लाइन काट्ने भन्दै एउटा तालिका निकाल्छ। अझ त्यति बेलाका विद्युत प्राधिकरणका म्यानेजिङ डिरेक्टर अर्जुन कार्कीले केही हप्ताभित्रै लोड सेडिङ 40 घन्टासम्म पुग्छ भन्दै थिए। हुन त अर्जुन कार्कीले पछि गएर 456 मेगावाटको अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्टको काममा ठुलो योगदान दिनेवाला थिए, तर विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टर हुँदा उनले गरेका निर्णयहरूलाई क्वेसन गर्ने ठाउँ टन्नै छन्, किनभने 2063 सालदेखि 2065 सालसम्म उनी म्यानेजिङ डिरेक्टर हुँदा उनकै पालामा देशमा 16 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। मतलब प्राधिकरणले सुरुवातदेखि नै प्रब्लमलाई सल्भ गर्नुभन्दा सिधै लोड सेडिङको अप्सन चुज गर्छ। त्यसैले यो देखेर आम जनतालाई पनि विश्वास हुन्छ कि लोड सेडिङ सुक्खा सिजनमा खोलामा पानी नभएर भइरहेको थियो। साल 2063देखि 2072सम्म नेपालको एभरेज लोड सेडिङ टाइम हेर्ने हो भने 2063मा अन एभरेज 3 घन्टा लोड सेडिङ हुन्थ्यो। 2064मा यो 8 घन्टा पुग्छ।
तर सबैभन्दा कठिन समय भनेको साल 2065मा 16 घन्टा र साल 2066मा 18 घन्टासम्म बिजुली जान्थ्यो। त्यसपछि 2067 र 68मा करिब 14 घन्टा, 2069, 70 र 71मा करिब 12 घन्टा र 2072मा 13 घन्टासम्म पुग्छ। क्लियरली प्राधिकरणले सुरुदेखि नै यसरी लोड सेडिङ तालिका बनाएर सिचुएसनलाई नर्मलाइज गर्दै थियो। तर समस्या खोलामा थिएन, कर्मचारीहरूको नियतमा थियो। लोड सेडिङको खास कारण बुझ्नलाई हामीले यो बुझ्न जरुरी छ कि कुनै पनि हाइड्रो पावर प्लान्टदेखि तपाईँको घरसम्म बिजुली आउँछ चाहिँ कसरी। हेर्नुहोस्, यो हो एउटा हाइड्रो पावर प्लान्ट जहाँ विद्युत उत्पादन हुँदैछ। यहाँ यो विद्युत लो भोल्टेजको हुन्छ। भोल्टेजलाई सरल रूपमा बुझ्ने हो भने यो बिजुलीको सर्किटमा करेन्टलाई अगाडि बढाउने वा धकेल्ने प्रेसर हो भनेर बुझ्न सकिन्छ। यो ठ्याक्कै त्यस्तै हो जसरी पाइपमा पानीको चापले पानीलाई अगाडि बढाउँछ। त्यसैले उत्पादन भएको लो भोल्टेजको विद्युतलाई हाई भोल्टेजमा पहिला कन्भर्ट गरिन्छ, जुन काम स्टेप अप ट्रान्सफर्मरले गर्छ। हाई भोल्टेज भएपछि बल्ल विद्युत अब ट्रान्समिसन लाइनको माध्यमबाट अरू ठाउँमा पठाउन मिल्छ। यो केसमा नेपाल विद्युत प्राधिकरणको सबस्टेसनमा पुर्याइन्छ। सबस्टेसनहरू विभिन्न प्रकारको हुन्छन्, जस्तै यहाँ छ ग्रिड सबस्टेसन र यहाँ छ डिस्ट्रिब्युसन सबस्टेसन। डिस्ट्रिब्युसन सबस्टेसनले विद्युतको भोल्टेज कन्ट्रोल गरेर अब विद्युतलाई डिस्ट्रिब्युसनको लागि तयार गर्छ। त्यसैले यो सबस्टेसनले अब फिडरको माध्यमबाट विद्युत डिस्ट्रिब्युट गर्छ। जस्तै यहाँ छ डेडिकेटेड फिडर, जसले ठुलो फ्याक्ट्रिजलाई 24 घन्टा विद्युत सप्लाई गर्छ र अर्को नर्मल डिस्ट्रिब्युसन फिडर, जसले नर्मल कन्ज्युमर या घर परिवारलाई विद्युत सप्लाई गर्छ। सामान्यतः यो डेडिकेटेड फिडर्स प्रयोग गर्नलाई फ्याक्ट्रिजले केही अतिरिक्त प्रिमियम शुल्क तिरेर यो लाइनसँग जोडिन सक्छन्। अब यता डिस्ट्रिब्युसन फिडरले भने थुप्रै घरलाई विद्युत सप्लाई गर्छ अनि जब लोड सेडिङ हुन्छ सबै ठाउँमा एकैपल्ट विद्युत काटिन्छ। अब यहाँ सिआइजेले तयार पारेको यो रिपोर्ट हेर्ने हो भने साल 2063देखि 2072सम्म नेपाल विद्युत प्राधिकरणका टप लेभलका कर्मचारीहरूले केही फ्याक्ट्रीसँग मिलेर डेडिकेटेड फिडर मार्फत 24 घन्टा विद्युत सप्लाई पठाउने सहमति गरेको पाइन्छ। So what's the big deal? फ्याक्ट्रिजले उत्पादन गर्छ, हजारौँलाई रोजगारी दिन्छ, देशको अर्थतन्त्रलाई सुधार्छ। फ्याक्ट्रिजलाई विद्युत सप्लाई दिनु कुनै नराम्रो कुरा त होइन, समग्र देशको लागि त राम्रै कुरा हो।
हाउसहोल्डमा अथवा राजधानीमा लोड सेडिङ हटाउनलाई उद्योगहरू बन्द गरिएको थियो। एक घरमा बस्ने मान्छेहरू चारवटा कोठा बत्ती नबाल एउटै कोठामा बस अथवा टुकीसुकी बाल होइन, सोलर बाल, उद्योग चाहिँ चलाऊ है। उद्योग भनेको देशको लाइफ ब्लड हो।
वेल, यो सब म पनि अग्री गर्छु। फ्याक्ट्रिज चल्नुपर्छ र सकेसम्म निरन्तर चल्नुपर्छ। तर यसमा एउटा समस्या छ। फ्याक्ट्रिजलाई 24 घन्टा डेडिकेटेड फिडरबाट विद्युत सप्लाई गरिरहँदा बाँकी देशलाई अन्धकारमा राखेर यो भनेर झुकाइएको थियो कि प्राधिकरणसँग त सप्लाई गर्ने विद्युत नै छैन र 18 घन्टासम्म लोड सेडिङ गर्नै पर्ने स्थिति छ। तर फ्याक्ट के थियो भन्दा लोड सेडिङ बढाउनको लागि प्राधिकरणले जानी जानी फेक तथ्याङ्क बनाएर बाहिर देखाउँदै थियो, जसमा डिमान्ड बढी र सप्लाई कम देखाइन्थ्यो, जबकि प्राधिकरणसँग विद्युत थियो, त्यसलाई व्यवस्थापन मात्र गरिएको थिएन। र यहाँ प्राधिकरणका टप लेभलका कर्मचारीले स्पष्ट रूपमा स्ट्रक्चरल करप्सन गरेको पाइन्छ। यो मैले भनेको होइन, यो रिपोर्टले भन्दैछ। Shivam cement, Reliance spinning mills, Hulas steels आदि दर्जनौँ उद्योगहरूको हकमा त्यति बेलाका म्यानेजिङ डिरेक्टर मुकेश काफ्लेले स्पेसल अर्डर दिँदै 24 घन्टा विद्युत सप्लाई गराएका थिए। अब यी फ्याक्ट्रिजहरूले विद्युत पाउँदा प्रति युनिट मात्र 7 रुपियाँ तिर्नु पर्थ्यो, जबकि पावर कट भएर डिजल बेस्डमा जाँदा 25देखि 30 रुपियाँसम्म पर्थ्यो। त्यसैले लोड सेडिङ अभोइड गरेर करोडौँ बचाउने चक्करमा यी फ्याक्ट्रिजहरूले प्राधिकरणका कर्मचारीहरूलाई पनि खुसी राख्थे, if you know what I mean. केही फ्याक्ट्रिज जस्तै शिवम सिमेन्ट एक्लैले 4देखि 6 मेगावाट विद्युत पाउँथ्यो, जुन भनेको पिक टाइममा करिब 60,000 घर परिवारलाई पुग्ने बिजुली हो। अब विक्रमसम्म 2069मा प्राधिकरण बोर्डले सरकारी अस्पताल बाहेक अन्य संस्थालाई यस्तो डेडिकेटेड बिजुली नदिने निर्णय गर्छ। तर पनि गोप्य रूपमा दर्जनौँ उद्योगलाई लगातार बिजुली दिएर प्राधिकरणका कर्मचारीहरूले जनतालाई झुकाइराख्छन्। यो सब कुराले के प्रुभ गर्छ भन्दा लोड सेडिङलाई आर्टिफिसियली देखावटी रूपमा गरिएको थियो र राम्रो नियत भएको भए त्यति बेलै फ्याक्ट्रिज र सर्वसाधारणलाई समान रूपमा विद्युत वितरण गरेर लोड सेडिङ हटाउन सकिने थियो। अब यो करप्सनले एक्ज्याक्टली कसरी काम गर्थ्यो भन्दा पहिला सुरुमा फ्याक्ट्रीले प्राधिकरणलाई डेडिकेटेड फिडर पाम भनेर रिक्वेस्ट गर्थ्यो। यो रिक्वेस्ट प्राधिकरणको रिजनल म्यानेजरलाई जान्थ्यो। अब रिजनल म्यानेजरले यो कुरा सेन्ट्रल अर्थात् म्यानेजिङ डिरेक्टरसम्म पुर्याउँथ्यो र म्यानेजिङ डिरेक्टरसँग कुरा मिलेपछि उनले स्वीकृति दिन्थे र सबस्टेसनले त्यो फ्याक्ट्रीलाई विद्युत सप्लाई गर्थ्यो। यो सब प्रक्रियाबारे इन्भेस्टिगेटिभ आर्टिकलहरूको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु, तपाईँले भेरिफाई गर्नुहोला। तर कुरा यहीँ सकिँदैन, किनभने समस्या यहाँ डेडिकेटेड फिडरको मात्र थिएन। प्राधिकरणका कर्मचारीहरूले त केसम्म गर्थे भन्दा केही बिजनेस हाउस वा केही ठुला निजी घरसँग मिलेर उनीहरूको बिजुलीको मिटरको सिल तोड्थे र मिटरलाई रोल ब्याक गरेर बिल रकमलाई जानी जानी घटाइदिन्थे। यसलाई टेक्निकल भाषामा मिटर टेम्परिङ पनि भनिन्छ र इन्भेस्टिगेसनबाट थाहा हुन्छ कि हरेक दिन जसो कर्मचारीहरूले 20देखि 25वटा बिजनेसको यसरी नै मिटर टेम्परिङ गर्थे र मिटर टेम्परिङ गरे बापत व्यापारीले कर्मचारीलाई बिल रकमको 50% सम्म तिर्ने गरेको पाइन्छ। र यही क्रममा पुलिसले एकैपल्ट प्राधिकरणका 12 कर्मचारीलाई हुक्स, पिलास, वायर, टेप, टर्च लाइट आदि सहित पक्राउ समेत गर्छ, जसमा विद्युत प्राधिकरणको meter reader, electrician, senior assistant र सुपरभाइजर समेत इन्भल्भ थिए। यस्तो भित्री गेम विद्युत प्राधिकरणमा एक दशकसम्म निरन्तर चलिरहेको छ र यो कस कसको आशीर्वादबाट चल्थ्यो, त्यो तपाईँहरू आफै बुझ्नुहोस्। तर यसले गर्दा विद्युत प्राधिकरण निरन्तर अर्बौंको घाटामा जान्थ्यो र घाटाकै कुरा गर्दा यता विद्युत चोरीको समस्या पनि देशभरि फैलिएको थियो। ठाउँ ठाउँमा मान्छेले नाङ्गो तारमा हुक लगाएर विद्युतको सप्लाई मिटर बक्समा जानु अगाडि नै चोरी गर्थे। त्यसैले प्राधिकरणले यो चोरी भएको बिजुलीबाट रकम सङ्कलन गर्नै सक्दैन थियो। यस्ता समस्याहरू अनगिन्ती थिए र अब यो समस्याको बीच एन्ट्री हुन्छ कुलमान घिसिङको। विक्रमसम्म 2073 साल भाद्र 29मा कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टरमा नियुक्त हुन्छन्। कुलमानलाई थाहा थियो, उनकै अफिसमा मिटर टेम्परिङ र विद्युत चोरी गर्ने गिरोह वरिपरि नै थिए। त्यसैले कुलमानले यो गिरोहको सञ्जाललाई तोड्न उनी एमडी हुनसाथ 2500 कर्मचारीलाई सरुवा गरिदिन्छन्। यो एउटा ठुलो डिसिजन थियो, तर योभन्दा ठुलो डिसिजन लिएर कुलमान लोड सेडिङ अन्त्य गर्ने प्लानमा थिए। हामीले अघि डिस्कस गरेको डेडिकेटेड फिडर र नर्मल फिडरमा ध्यान दिनुहोस्। यो डेडिकेटेड फिडरले फ्याक्ट्रिजलाई निरन्तर विद्युत सप्लाई गरिरहेको थियो। कुलमानको प्लान सिम्पल थियो। उनले फ्याक्ट्रिजलाई दिँदै आएको डेडिकेटेड फिडरबाट हुने 24 घन्टा सप्लाईलाई बन्द गरिदिन्छन् र यो लोडलाई घर परिवारमा वितरण गरिदिन्छन्। यहाँ कुलमानको स्ट्राटेजी भनेको पिक our अर्थात् 5देखि 9 बजेसम्मको समयमा जति बेला घर परिवारलाई सबैभन्दा बढी विद्युत चाहिएको हुन्छ, त्यति बेला फ्याक्ट्रीको लाइन काटेर त्यो लोडलाई यता घर परिवारलाई डिस्ट्रिब्युट गर्ने थियो। अर्थात् फ्याक्ट्रीको प्रोडक्सनलाई केही समयलाई कम्प्रोमाइज गरेर अन्य हाउस होल्डलाई वितरण गर्ने स्ट्राटेजी। यसले गर्दा प्राधिकरणसँग भएकै विद्युतबाट सामान्य घर परिवारलाई पनि आपूर्ति पुग्छ र घन्टौँसम्म हुने लोड सेडिङ एकाएक घट्न थाल्छ। यो डिसिजनलाई धेरैले प्रशंसा गरे, तर केहीले आलोचना पनि गरे, किनभने फ्याक्ट्रीको लाइन काट्नुले फ्याक्ट्रीमा हुने उत्पादन र फ्याक्ट्रीमा काम गर्नेहरूको रोजगारीमा असर पर्न सक्छ र यो भ्यालिड कन्सर्न हो। तर कुलमानको योजना पिक आवरमा मात्र फ्याक्ट्रीको सप्लाई रोक्नु थियो। यो सब कोसिसको बावजुद थुप्रैपल्ट फ्याक्ट्रिजमा 10देखि 12 घन्टासम्म पनि पावर कट हुने गरेको थियो र कुलमानको म्यानेजमेन्टको यो सायद एउटा नकारात्मक पक्ष थियो। यो पक्कै पनि पर्फेक्ट प्लान थिएन, तर लोड सेडिङ अन्त्य गर्न योभन्दा अरू विकल्प पनि थिएन। त्यही पनि यतिले मात्र लोड सेडिङको समस्या सल्भ हुनेवाला थिएन। कुलमानले ग्राउन्ड लेभलको समस्यालाई पनि आइडेन्टिफाई गर्छन् र विद्युत चोरी र चुहावट नियन्त्रण गर्न स्थानीय प्रशासनसँग मिलेर गस्ती टोली खटाउँछन् र यता प्राधिकरणको उपकरणहरू जस्तै transformer, transmission line, substation insulator आदि उपकरणलाई अपग्रेड गर्छन्। यो सब गर्नाले प्राधिकरण चरम घाटाबाट बिस्तारै नाफामा आउन थाल्छ। तर कुलमानको लागि सबैभन्दा ठुलो गुड न्युज भएर आउँदै थियो यो ढल्केवर मुजफ्फरपुर ट्रान्समिसन लाइन अर्थात् डिएम लाइन, जुन यहाँ धनुषाको ढल्केवर र भारतको मुजफ्फरपुर बिचको ट्रान्समिसन लाइन थियो। डिएम लाइन बेसिकली इन्डियाबाट आउने जाने विद्युत सप्लाईको लाइन हो र लोड सेडिङको भारलाई कम गर्न भारतबाट आउने यो लाइनले पनि इम्पोर्टेन्ट रोल खेलेको थियो। अब समय बित्दै जान्छ र कुलमानले डेलिभर गर्दै जान्छन्। तर विक्रमसम्म 2081 साल चैत्र 12 गते वर्तमान ओली सरकारले कुलमानलाई निलम्बन गर्छ, जबकि उनको कार्यकाल सकिन मात्र 4 महिना बाँकी थियो। उनलाई हटाउन यी व्यक्तिहरू सामेल थिए। नाम र फेस याद राख्नुहोला, अर्को चुनावमा काम लाग्न सक्छ। अब सबको मनमा एउटा प्रश्न छ कि आउने दिनमा लोड सेडिङ होला कि नहोला? वेल, 2025को जुलाईसम्मको डेटा हेर्ने हो भने नेपालको इन्स्टल क्यापासिटी 3878 मेगावाट छ, जसमध्ये 800 मेगावाट विद्युत इन्डिया र बङ्गलादेशलाई बेचिरहेको छौँ। अझ ऊर्जा मन्त्रालयले आफ्नो एनर्जी डेभलपमेन्ट रोड म्यापमा सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र उत्पादित बिजुलीमध्ये 13,500 मेगावाट नेपालभित्रै खपत गरिने र बाँकी 15,000 मेगावाट भारत र बङ्गलादेशमा एक्सपोर्ट गर्ने प्लान छ। तर यत्रो टाढा पनि नजाऊँ। नेपालको पिक डिमान्ड अहिले 2300 मेगावाट आसपास छ र यो एनुअली 8देखि 10 प्रतिशतको दरले बढिरहेको छ र समग्रमा हेर्दा हाम्रो डिमान्डभन्दा सप्लाई धेरै नै रहेको छ र रियलिस्टिक भएर सोच्दा नेपालमा लोड सेडिङ हुने सम्भावना छैन। तर बेला बेला यस्ता खबरले आम जनतामा एउटा डर भने बसेको छ। कोइन्सिडेन्स भनौँ या अरू के, तर कुलमान हट्नासाथ प्राधिकरणले अनेकौँ बहाना गर्दै पावर कट गरेको घटना सुनिराख्नु भएकै होला। ठुला ठुला शब्द प्रयोग गरेर टेक्निकल एक्सक्युजेस देखाउँदै बत्ती आउने जाने गरेको छ। तर हामीलाई अहिले एक्सक्युज चाहिएको छैन, डेलिभरी चाहिएको हो। लोड सेडिङ एउटा अँध्यारो अतीत थियो र त्यसलाई राम्रो म्यानेजमेन्टले सल्भ गर्न सकिन्छ भन्ने आम जनताले उदाहरण देखिसकेका छन्। त्यसैले अबका दिनमा लोड सेडिङ भए कोही पनि चुप लागेर बस्नेवाला छैनन् र फ्रेङ्कली भन्नुपर्दा कसैले पत्याउनेवाला पनि छैनन्। र फेरि पनि भन्छु, नाम र फेस याद राख्नुहोला, अर्को चुनावमा काम लाग्छ। See you in the next one.